अम्पायरिङको पुवर डिसिजनको कुरा गर्ने हो भने यो एनपिएल सिजन 2 मा चाहिँ एकदम धेरै नै हाइलाइट भइरहेको छ हैन। या अब मेरो विचारले चाहिँ के हुन्छ भने यदि एनपिएल सिजन 3 मा या त कुनै पनि नेपाली अम्पायरलाई राखिँदैन, सबै विदेशी अम्पायर लिएर आइन्छ, या त डिआरएस टेक्नोलोजी ल्याइन्छ र डिआरएस टेक्नोलोजी अलिकति बढी नै महँगो पर्न जान्छ हैन। अलमोस्ट एक म्याचको 10,000 देखि 12,000 डलर टाइपको पर्न जान्छ। सो त्यो अलिकति आउन नेपालमा गाह्रै छ जस्तो लाग्छ हैन। एटलिस्ट 5-6 सिजनसम्म चाहिँ आउँदैन होला डिआरएस टेक्नोलोजी, त्यसपछि आउँछ जस्तो लाग्छ मलाई। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ कहीँ न कहीँ मलाई लाग्छ कि अर्को सिजनमा चाहिँ नेपाली अम्पायरहरूलाई युज नगरेर बाहिरको अम्पायरहरूलाई युज गरिन्छ होला। हिजोको म्याचको कुरा गर्ने हो भने पोखरा एभेन्जर्स भर्सेस कर्णाली याक्सको कुरा गर्दैछु म होइन। हिजो जेसन रोय खेल्न आएका थिए पोखरा एभेन्जर्सको लागि र जेसन रोय चाहिँ जे होस् ठिकै खेल्दै थिए, त्यस्तो धेरै जुन अनुसारले एक्सपेक्ट गरिरहेको थिएँ मैले त्यस्तो चाहिँ खेलेनन् होइन। एकदम म चाहिँ धेरै हाई स्ट्राइक रेटले खेल्छन् होला टाइपको एक्सपेक्ट गरिरहेको थिएँ, तर त्यस्तो चाहिँ जेसन रोयले ब्याटिङ चाहिँ गरेनन्। पोखरा एभेन्जर्स पहिला ब्याटिङ फर्स्ट गर्छन् र पोखरा एभेन्जर्सको जम्मा 2 विकेट मात्रै जान्छ होइन। 201 रन बनाउँछन्, 202 को टार्गेट सुरुमै हेर्दाखेरि नै कर्णाली याक्सको लागि अलिकति धेरै भइसकेको थियो र त्यसमा पनि एउटा कर्णाली याक्सको पुवर डिसिजन के थियो भन्दाखेरि चाहिँ एक त उनीहरूको ब्याटर चलिरहेको छैन यो पुरै टुर्नामेन्टमा र एउटा प्लेयर जो कि ठिकठाकै चल्दैछ होइन, म बेटर स्ट्राइक रेटले खेल्छन् होला जस्तो एक्सपेक्ट गरिरहेको थिएँ, will बसिस्टोको कुरा गर्दैछु होइन। Will बसिस्टोलाई हिजोको म्याचमा ड्रप गरेका थिए, त्योभन्दा अगाडिको म्याचमा 100कै स्ट्राइक रेटले भए पनि एटलिस्ट ब्याटिङ गरेका थिए होइन। 100कै स्ट्राइक रेटले भए पनि will बसिस्टोले 48 रन बनाएको थियो, त्यो कुरा पछि गर्नु होला। सो पहिला सुरुमा हेरौँ होइन, पोखरा एभेन्जर्सको लागि कुशल भुर्तेल छिटै आउट हुन पुग्छन् 3 रनमा। एडम रोसिङटन यो एनपिएल सिजन 2 को सेकेन्ड सेन्चुरियन बने, 58 बलमा 108 रन उनले बनाउँछन् र उनी हिजो not out पनि खेलेका थिए, 186 को स्ट्राइक रेट हिजो ब्याटिङ गरे। जेसन रोय नम्बर 3 मा ब्याटिङ गर्न आएका थिए र जेसन रोय चाहिँ आउट भएपछि पनि जाँदा जाँदै पनि अम्पायरलाई भन्दै थिए कि म आउट नहुनुपर्ने टाइपको, त्यस्तै लाग्यो होइन, आउट नहुनुपर्ने जस्तो क्लेम गरे जस्तो लाग्यो होइन। 34 बलमा 46 रन बनाउँछन् र मलाई लाग्छ नेक्स्ट म्याचेसमा चाहिँ अझै बेटर गर्छन् होला जेसन रोयले। धनञ्जय लक्षणले 23 रन बनाउँछन् 11 बलमा 200 प्लसको स्ट्राइक रेटले। यदि बलिङको कुरा गर्ने हो भने नन्दनले 1 विकेट निकाल्छन् र मार्क वाटले 1 विकेट निकाल्छन् कर्णाली याक्सको लागि। रन चेज गर्न आएको कर्णाली याक्स कुनै बेला सेटल नै देखिन्न, जबसम्म मार्क वाट ब्याटिङ गर्दै थियो तबसम्म एकदम राम्रो थियो भनौँ होइन। त्यही पनि 9.5 ओभरमा 95 रन बनाइसकेका थिए उनीहरूले र त्यो पछि उनीहरूको ब्याटिङ कोल्याप्स हुन पुग्छ होइन। मार्क वाट 59 रन बनाउँछन् र हाइएस्ट स्कोरर पनि थिए। त्यसपछि नजिबुल्ला जादरान 24 रन बनाउँछन् र बाँकी कसैले राम्रो ब्याटिङ नै गरेनन् हिजोको म्याचमा। Will बसिस्टोलाई हटाएर जयकिशन कोल्सावालालाई ल्याएका थिए र जयकिशन कोल्सावालाले चाहिँ लास्ट इयरको नकआउट म्याचमा एकदम राम्रो एउटा इनिङ खेलेका थिए, त्यसपछि उनलाई जाडो साडो भएर अलिकति बिरामी भएर उनी हटेका थिए होइन। तर जयकिशन कोल्सावाला भन्दा will Bosisto better नै जस्तो लागिरहेको थियो होइन। बल पनि गरिदिन्छन् उनले र ब्याट पनि, प्लस फिल्डिङ त उनको एकदम खत्रै रहेको छ। यो सिजनको बेस्ट क्याचेसहरूमा भन्ने हो भने चाहिँ सायद will बसिस्टोको एउटा क्याच छ होइन, यदि म रङ होइन भनेदेखि चितवन राइनोजको एगेन्स्टमा हो, उनले रनिङ गरेर एउटा फिल्ड कभर गरेर एकदम डाइभिङ क्याच लिएका थिए। त्यो one of the best catches हुनुपर्छ एनपिएल सिजन 2 को, या त बेस्ट नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र बेस्ट क्याचेसहरूकै कुरा गर्ने हो भने पनि जिमी निसमले जुन एउटा उल्टो भागेर क्याच गरेका थिए त्यो पनि बेस्ट क्याचेसहरू नै रहेको थियो। त्यो हेर्दाखेरि पछि मेबी हुनसक्छ कि जसरी will बसिस्टोले क्याच गरेका थिए त्यो अनुसारको एकदम खतरा नलागे पनि होइन, त्यो चाहिँ एकदम हार्ड क्याच रहेको थियो जुन चाहिँ जिमी निसमले क्याच गरेका थिए लास्ट टु लास्ट म्याच जस्तो लाग्यो मलाई होइन। बाँकी गुलसनले हिजो डिसपोइन्ट गरे, जम्मा 9 रन बनाए 7 बलमा। पवन सराफले पनि जो यो सिजनमा अलिक ठिकठाक गर्न खोज्दैछन्, 19 रन बनाए। योभन्दा अगाडिको म्याचेसमा चाहिँ सायद 27 टाइपको रन बनाएका थिए, ठिकै थियो। बलिङको कुरा गर्ने हो भने पोखरा एभेन्जर्सको लागि धनञ्जय लक्षणले 3 विकेट निकाल्छन्। ऋषि धवन मलाई याद छैन, लास्ट आइपिएलमा सायद 18-19 तिर कहिले खेलेका थिए जस्तो लाग्यो होइन। त्यसमा एउटा मास्क टाइप के लगाएर आउँथ्यो होइन, पन्जाब किङ्सको लागि खेलेका थिए जब शिखर धवन क्याप्टेन थिए जस्तो लाग्छ होइन, यदि म रङ होइन भने। ऋषि धवनले चाहिँ 4 ओभरमा 37 रन दिन्छन्, 3 विकेट निकाल्छन्। किरण थगुन्ना, सन्दीप छेत्री र कुशल भुर्तेलले एक एक विकेट निकालेका थिए र हिजो किरण थगुन्नाले चाहिँ के भन्छ अरे best catch of the match पनि पाएका थिए र त्यो क्याच चाहिँ एकदम बवाल पनि रहेको थियो। र हिजोको म्याच पोखरा एभेन्जर्सले चाहिँ 34 रनले जित्छ र यो जितसँगै पोखरा एभेन्जर्स सिधै 7th पोजिसनबाट 4th पोजिसनमा पुगेको थियो। एज अफ now हेर्ने हो भने चाहिँ पोखरासँग एकदम राम्रो चान्सेस छ टप 4मा क्वालिफाई गर्नको लागि। आफ्नो अर्को दुइटै म्याच जित्नु पर्यो। पोखरा एभेन्जर्सको अर्को म्याच भन्ने हो भने काठमाडौँसँग थर्सडेको रहेको छ र त्यसपछि ग्रुप स्टेजको लास्ट म्याच भन्ने हो भने स्याटरडे चितवनसँग रहेको छ। यदि आफ्नो दुइटै म्याच जित्छ भने 4 विन पोखरा एभेन्जर्सको पनि पुग्छ र पोखरा एभेन्जर्स चाहिँ टप 4मा क्वालिफाई गर्छ। तपाईँलाई के लाग्छ, पोखरा एभेन्जर्स के टप 4मा क्वालिफाई गर्छन् होला त? कमेन्ट्समा लेख्नु होइन। र do like, share and subscribe. Thank you for watching. Bye bye.